आजको जुन हाम्रो अक्षय तृतीया एवं हामी साका दावा भन्छौँ, यता हाम्रो भोट भाषाबाट चाहिँ साका दावा भन्छौँ र यता चाहिँ अक्षय तृतीया यो क्षय नहुने। म सुरुवात गर्नको लागि चाहिँ म अनुमति चाहेँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म लाक्पा तामाङ, म अहिले सनातन धर्म महासङ्घको उपाध्यक्षको रूपमा म अहिले भर्खरै म सम्पर्कमा छु। र आजको जुन हाम्रो एउटा विशेष महत्त्व दिइरहेको छ, यताबाट चाहिँ हामी अक्षय तृतीया भन्छौँ भने हामी चाहिँ यसलाई सागा दावाको रूपमा लिन्छौँ। सागा भनेको चाहिँ यो नक्षत्रको नाम हो। जम्मा हाम्रो 12वटा महिना हुन्छ, जस्तै वैशाखदेखि हाम्रो चैतसम्म हुन्छ र नक्षत्रहरू चाहिँ हाम्रो 28वटा हुन्छ। मैले चाहिँ बौद्ध दर्शनको महायानी परम्पराबाट चाहिँ हामी आजको दिनबाट एक महिनालाई हामी धेरै राम्रो पुण्यको तिथिको रूपमा हामी लिन्छौँ। जस्तै अब वैशाखको यो अन्तिम भयो र फेरि हाम्रो चाहिँ अलिकति हाम्रो चाहिँ आजको दिनबाट सुरु हुने भयो। शाखा भनेको चाहिँ नक्षत्रको नाम, यसले चाहिँ हामी विशाखाको रूपमा पनि लिन्छौँ, राधाको रूपमा पनि लिन्छौँ र हामी चाहिँ यता भोट भाषामा चाहिँ हाम्रो चाहिँ अब माघबाट सुरु हुन्छ, माघ, फागुन, चैत, वैशाख। हामी चाहिँ यो चाहिँ हामी तेस्रो महिनाको अन्त्यको रूपमा हामी लिन्छौँ। तर नेपाली क्यालेन्डर अनुसार चाहिँ हामी अब यो वैशाखको 31 को रूपमा हामी लिन्छौँ। दावा भनेको चाहिँ महिना र 28वटा नक्षत्र मध्ये कुनै नक्षत्र चाहिँ एक दुई दिन मात्र आकाश मण्डलमा, तारा मण्डलमा उदयमान हुने रहेछ। तर यो जुन आजदेखि जुन सुरुवात भएको जुन हाम्रो विशाखा नक्षत्र चाहिँ एकै महिनासम्म तारा मण्डलमा उदयमान भएको हुनाले अन्य नक्षत्रको तुलनामा, अन्य महिनाको तुलनामा यो वैशाख महिना चाहिँ एकदम ठुलो पुण्य कर्म, हामीले धर्म गरे पनि दान, दक्षिणा, पुण्य अनि हामीले साधना, योग साधना जुनसुकै हामीले कर्म गरे पनि आजको दिनबाट चाहिँ एक महिनासम्म एकदम राम्रो हुँदो रहेछ। र हामी बौद्ध यहाँ हामी बौद्ध दर्शन हिमाली परम्परा अनुसार हामी यो महिना हामी यो शुद्ध शाकाहारी रूपमा पनि रहनुपर्छ भनेर हामी त्यो पनि हाम्रो विशेष महत्त्वको रूपमा रहेको छ। र हामी आजको दिनमा चाहिँ हामीले बुमजुर दावा पनि भन्छौँ। बुम भनेको चाहिँ लाख। हामीले एउटा सानो राम्रो कर्म गरे पनि 1 लाखवटा कर्म गरे जस्तो हामीले प्राप्त हुने रहेछ। त्यसैले हामी बुमजुर दावा पनि गर्छौँ। त्यसैले म चाहिँ नेपाल सनातन धर्म महासङ्घको तर्फबाट हामीले अब चाहिँ हाम्रो यो देश भनेको हाम्रो एउटा बुद्ध भूमि अनि हाम्रो अब बुद्ध जन्मेको देश, शिव जन्मेको देश, गुरु पद्मसम्भवले ज्ञान साधना, सप्त ऋषिको देश भएको हुनाले अब हामीले ज्ञान भनेको साझा हुन्, हिँड्ने बाटो फरक हुन सक्ला, तर हामीले ज्ञानलाई चाहिँ एकाकर्ममा हामीले समन्वय र सत्ता कायम गरेर हामीले गएको खण्डमा तपाईँ हामीले मैले छुटेको कुरो त्यो परम्पराबाट हामीले थप्न सक्छ, यता हामीले छुटेको कुरो हामीले थप्न मिल्छ। त्यसैले हामी वैदिक सनातनभित्र हाम्रो बौद्ध मार्ग हुन सक्छ, हिन्दू मार्ग हुन सक्छ र बुद्ध मार्ग हुन सक्छ, जैन मार्ग हुन सक्छ, सिख मार्ग हुन सक्छ। त्यसैले हामी सनातनभित्र रहेका हामीले चाहिँ हामी एकाअर्काको ज्ञान साधनालाई चाहिँ हामीले सामान्य सद्भाव कायम गरेर लगेको खण्डमा आजको दिन जस्तै यहाँहरूले चाहिँ अक्षय तृतीयाको रूपमा क्षय नहुने, कहिले पनि क्षय नहुने भन्ने एकदम राम्रो मैले देखिन्छ। जस्तै आजको दिनलाई हामी परशुराम जयन्तीको रूपमा पनि यता लिँदो रहेछ भने हामी चाहिँ भगवान बुद्ध जन्म, अब भगवान बुद्धको त्यो जन्म, महापरिनिर्वाण र उहाँले ज्ञान प्राप्त, हेर्नुहोस् त कस्तो राम्रो त्यो बुद्धको ज्ञान प्राप्तको दिन, भगवान बुद्धको महापरिनिर्वाणको दिन आजको दिनबाट सुरु हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी हाम्रो हिमाली महायानी परम्पराबाट चाहिँ साका दावा भन्छौँ। र यो चाहिँ एक महिनासम्म एकदम पवित्र महिनाको रूपमा हामी लिन्छौँ। यदि यो महिनामा जन्मेको बालबालिकाहरू पनि एकदम सुधारी बालबालिकाहरू त्यो जन्मिन्छ भन्ने पनि हाम्रो हिमाली परम्परा अनुसार चाहिँ यसरी रहेको छ। अब केही यहाँहरूको थप जिज्ञासा भए म यसको लागि जिज्ञासा मेटाउन चाहन्छु।
जस्तो आजको हामीले अक्षय तृतीया, साधारण भाषामा अक्षय तृतीया भनेर सनातन हिन्दू धर्म मान्ने व्यक्तिहरूले मानिए जस्तै यहाँहरूले साका दावा भनेर मान्नु हुँदो रहेछ। यो आजको दिन चाहिँ ज्ञान को मार्गमा लाग्छु भन्ने मान्छेहरू को लागि कतिको महत्त्वपूर्ण छ, उनीहरूको लागि त्यो दिनले कसरी सहयोग गर्न सक्छ?
एकदम राम्रो छ। जस्तै हामीले हिजोको दिनसम्मको कुरामा चाहिँ हामीले पुण्यदान गरे पनि त्यो एकको एक मात्रै हुन्छ भने आजको दिनबाट पुण्यदान गरे पनि एक मात्र हामीले सोच्यो भने लाखमा परिणत हुने, हामीले एक मात्र गणना गरे पनि 100 लाख गुणा त्यो परिणत हुने। त्यसैले जसरी हामी यो श्री पञ्चमीमा हाम्रो बालबालिकाहरूलाई पनि हामीले पठन पाठन सुरु गरिन्छ, त्यस्तै गरी हामीले यो ज्ञान योग साधना चाहिँ आजको दिनबाट सुरुवात गरेमा दान पुण्य कसैले हामीले अब दान दक्षिणा गरेमा सेवा भावले हामीले लिएमा राम्रो मात्र सोचे भने हामीले राम्रो हुन्छ भन्ने यो चाहिँ एकदम यो स्पष्ट शास्त्रमा लेखिएको छ।
यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।